प्रिय जेनजी साथीहरू, नमस्कार। देशमा बढ्दै गएको व्यथिति, नातावाद, जातिवाद, क्षेत्रीयतावाद र नयाँ पुस्तालाई नेतृत्व स्थानान्तरण गर्न नचाहने राज्य, राजनीतिक, नागरिक संरचनाका विरुद्ध यहाँहरूको आन्दोलनले प्राप्त गरेको सफलताप्रति हार्दिक बधाई ज्ञापन गर्दछु। यी माग पब्लिक उठानका हिसाबले अभियानकै रूपमा नेतृत्व लिने कामले इतिहास रचेको छ। संस्थागत उठानका हिसाबले यी माग जेनजी पुस्ताका देखिए पनि खासमा यी हरेक नेपाली नागरिक, राजनीतिक कर्मी, नागरिक समाजका साझा हुन्, जो सबै राज्यका राजनीतिक दल, सामाजिक तथा नागरिक सङ्गठनका संरचनाभित्र पनि उठान नभएका होइनन्। सुनवाई नभएकाले परिणाम नदेखिएको हो। तपाईँले उठाएका मागलाई लामो समयको पत्रकारिता र राजनीतिक संलग्नताका क्रममा मेरो जेन वाई पुस्ताले पनि नउठाएको भने होइन, तर यसलाई परिणाम निकाल्न नसकेकोमा यहाँहरूप्रति माफी माग्नलाई कुनै सङ्कोचन मान्नुपर्ने अवस्था होइन, तर त्यसलाई परिणाम यहाँले निकाल्नु भएको छ। यद्यपि 23-24 गते देशलाई हरेक हिसाब, मानवीय पूर्वाधार, ऐतिहासिक दस्तावेज, पुरातत्व आदिले जुन प्रकारको नरसंहार मचाउने काम भयो, त्यो ध्वंसप्रति भने गहिरो दुःख लागेको छ। यो घटनामा आफ्नो कहल कलकलाउँदो ज्यान आहुति दिने सबै वीर शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै आफन्त गुमाएको पीडामा रहनुभएका सबै परिवारजनमा गहिरो समवेदना प्रकट गर्दछु। तपाईँहरूको दुई दिने आन्दोलनका क्रममा घाइते भएर अस्पतालमा पीडासँग छटपटाइरहनुभएका बिरामीको शीघ्र स्वास्थ्य लाभको कामना छ। जेनजी साथीहरू, भौतिक रूपमा हेर्दा देश खरानी छ, अझ बन्दैछ, सबै क्षेत्र ठप्प छ, देश नेतृत्वविहीनताको अवस्थामा छ, टोलटोलमा लुटपाटका घटना क्रमिक रूपमा बढ्दा छन्, देशभरका जेलहरूमा कैदी र सुरक्षाकर्मी बीच दोहोरो मुठभेडले गोली हानाहानको परिस्थिति टरेको छैन। राजनीतिक शक्तिहरू पर्ख र हेराइको अवस्थामा क्रमिक रूपले आफ्नो धारणा सार्वजनिक गरिरहेका छन्। नागरिक समाज मुख खोल्दा के पो बिग्रिन्छ भन्दै बल्ल बल्ल चलमलाइरहेका देखिन्छन्। सञ्चार माध्यमले घटनामा मात्र केन्द्रित रहेर अर्थात् हट न्युजलाई प्राथमिकता दिइरहेको देखिन्छ र भित्रभित्रै देश ठूलो सङ्कट उन्मुख भइरहेको छ। दिनभरको काठमाडौँको वातावरण र तपाईँहरूले लिने निर्णयमा देखिएको अन्यलताले लामो बलिदानीले आर्जेको व्यवस्थाबाट सुतेका नागरिक उठ्दा अर्कै व्यवस्थामा पुग्ने हुन् कि भन्ने भय आम नेपालीमा भित्रभित्रै भुसको आगो झैँ सल्किरहेको छ। तसर्थ यहाँहरू जस्ता नवजवानहरूलाई थप सचेतताका लागि यो आग्रह गरिएको हो। आशा छ यहाँहरूले थप केही समय विराम नलिई यी सबै विषयलाई ध्यान दिनुहुनेछ। 1. राष्ट्रपतिसँग भौतिक संवादको थालनी। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपाल अहिले कार्यकारी प्रमुख विहीन मात्र भएको हो, संविधानविहीन होइन। यो लोकतान्त्रिक व्यवस्था बदल्ने तपाईँहरूको पनि माग होइन भन्ने कुरा प्रश्न आइसकेको छ। देशको अभिभावक एवं संविधानको संरक्षक महामहिम राष्ट्रपति हुनुहुन्छ। उहाँलाई तत्काल सार्वजनिक गर्नुपर्छ र देशको आगामी निकासका लागि तपाईँहरूको पुस्ताले नेपाली सेनासँग होइन, संविधानको संरक्षक अर्थात् राष्ट्रपतिसँग भौतिक संवादको थालनी गरेर पुर्खाले लामो त्यागबाट ल्याएको यो व्यवस्था जगाउनतर्फ लाग्नुहोस्। 2. प्राप्त उपलब्धिको संस्थागत गर्न दलीय संवादको थालनी। हामी लोकतान्त्रिक व्यवस्थामा छौँ। यसको विकल्प उन्नत लोकतन्त्र बाहेक अरू केही हुन सक्दैन। यसको प्राप्तिमा जेनजी पुस्ताका साथीहरूको पनि ठुलै योगदान छ। यो व्यवस्थामा धेरै राजनीतिक दलहरू छन्। ती दलको नेतृत्वका कारण भएका त्रुटिलाई समग्र दल र व्यवस्था नै खराब भन्ने भाष्य जबरजस्त निर्माण गरिँदैछ। यसले लामो समयको राजनीतिक र सामाजिक बलिदानीबाट प्राप्त सङ्घर्षले उपलब्धि गुम्ने खतरा बढ्दै गएको छ। यी दलहरूमा पनि जेनजी पुस्ताले उठाएका मागहरूलाई समर्थन जनाएर राष्ट्रहितका पक्षमा लाग्ने धेरै नेताहरू हुनुहुन्छ, जसले तपाईँका मागलाई छिटो संस्थागत गर्न र सर्वस्वीकार्य गर्नमा मद्दत समेत गर्दछ। त्यसैले राष्ट्रिय सहमति र सर्वस्वीकार्य नेतृत्वका लागि आगामी निकासका लागि पनि यहाँले सर्वदलीय संवादको सुरुवातको थालनी गर्नुहोस्। 3. सामुदायिक शान्ति स्थापनाका लागि जेनजी स्वयंसेवकको परिचालन। यही भदौ 23 र 24 गते चलेको आन्दोलनको क्रममा हरेक नागरिकमा कतिखेर कहाँ के हुन्छ भन्ने त्रास फैलिएको छ।
हामीले अभिभावक मान्ने नेपाल प्रहरी, नेपाली सेनाकै अघि नौजवानले ज्यान गुमाउनु र उहाँहरूकै अघि राष्ट्रिय महत्त्वका संरचना खरानी बन्नु बनेपछि नागरिकमा त्रासको मात्रा निकै बढ्दो छ। राज्यको कानुन विपरीत अपराध गरेर कारागारमा रहेका हजारौंको सङ्ख्यामा कैदी बन्दी भागेका छन्, जसले केही स्थानमा अपराधजन्य गतिविधि पनि सुरुवात भइसकेका खबरहरू बाहिरिएका छन्। यसबाट समाज थप डरले आक्रान्त बनेको छ। तसर्थ समुदायमा फैलिएको यो त्रासलाई कम गर्न र जेन जी पुस्ता हाम्रा पहरेदार हो भनेर प्रमाणित गर्न पनि तपाईँहरूले अन्य स्थानीयसँग मिलेर सामुदायिक शान्ति स्थापनाको बाटोमा अघि बढ्दा राम्रो हुने देखिन्छ। 4. भ्रष्टाचार नियन्त्रणको नीतिगत व्यवस्था र पुस्तान्तरणको कानुनी प्रावधान। यहाँले उठाएको र हरेक नागरिकले तपाईँहरूको आन्दोलनलाई साथ दिएको विषय भनेकै भ्रष्टाचार नियन्त्रण र नेतृत्वमा पुस्तान्तरण हो, जुन अघिल्ला राजनीतिक दलहरूबाट सम्भव भएन। त्यसैले यहाँहरूको पहलमा गठन हुने नयाँ सरकार र नयाँ कानुनमा सार्वजनिक पद धारण गरेको व्यक्तिको सम्पत्ति व्यावहारिक रूपमा शुद्धिकरण र प्रमाणीकरण नभएको सम्पत्तिलाई राज्यकरण गर्ने, विकास खरिद गर्ने प्रणालीको सामूल अन्त्य गर्ने, भ्रष्टाचार गर्नेलाई हदैसम्मको कारबाही गर्ने व्यवस्था र नेतृत्वमा सीमित समयपछि स्वतः पुस्तान्तरणको व्यवस्थालाई पनि कानुनी रूपमा बाध्यकारी बनाउने तयारीका लागि यहाँहरू जुट्न अनुरोध गर्दछु। अन्तमा नेपाललाई प्राप्त व्यवस्थामा अवस्था फेरिने प्रणाली आवश्यक हो। त्यसैले अहिलेकै संवैधानिक दायराभित्र रहेर आफ्नो परिणाम हात पर्ने गरी लाग्न र जाग्नका लागि यहाँहरूप्रति हार्दिक आग्रह छ। बाहिर जे आइरहेको छ हामीलाई व्यवस्था परिवर्तन होइन, अवस्था परिवर्तनका लागि लाग्नुहोस् र तपाईँहरूले चालेको कदम पनि पुरा होस् भन्ने शुभकामना व्यक्त गर्दछु। नमस्कार, धन्यवाद।